हेलो हाई सेवा नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आजको भ्लग चाहिँ मैले बिहान बिहान सुरु गरेको छु। म चाहिँ घर हिँडेको, बिहान बिहान घाम पनि यस्तो लागिरहेछ, यस्तो मजा लागिरहेछ। तर बेलुका भए पछाडि चाहिँ सायद पानी पर्छ होला, जहिले दिनकै बेलुका बेलुका चाहिँ पानी पर्छ। अनि घामले गर्दाखेरि यस्तो गर्मी छ, एकदमै मजाले घाम लागिरहेछ। आज र भोलि चाहिँ छुट्टी छ, त्यही भएर म चाहिँ घर जाँदैछु। यस्तो छ, पुरा एकदम हरियाली भइसकेको छ। हिजो चाहिँ म घर गइनँ, किनभने मलाई जाँदा जाँदा रात पर्थ्यो, त्यही भएर म हिजो घर गइनँ, बिहान नै हिँडेँ घर। म चाहिँ अहिले ठ्याक्कै पत्करुमा छु। हाम्रो घर चाहिँ अझै यहाँदेखिको पल्लो डाँडादेखि उतापट्टि जानुपर्छ। रोड चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो मिसिनले बाटो खन्दै रहेछ, माउने बाटोमा चाहिँ। यहाँ चाहिँ बाइक भेटेँ। यहाँ चाहिँ यस्तो रोड बन्दैछ। रोड चाहिँ पहिला नै बनिसकेको थियो, अनि यसलाई चाहिँ अब ग्रेडिङहरू मिलाउने काम हुँदैछ। यहाँ चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँसम्म चाहिँ बाइक भेटेर आधी बाटो आएँ। यहाँदेखि चाहिँ अब म हिँड्दै जानुपर्ने हुन्छ। यता चाहिँ यहाँ यस्तो छ। अब चाहिँ म हिँड्दै हिँड्दै जान्छु यहाँबाट चाहिँ। यहाँ चाहिँ यस्तो छ रोड चाहिँ। यहाँ चाहिँ यस्तो छ, यस्तो राम्रो झर्ना छ। यो चाहिँ बाटोमै छ। मैले चाहिँ अनि यसको पनि फेरि भिडियो गरिहालेँ। म चाहिँ यो बिसाउँदैछु। अनि मैले चाहिँ अन्डा बोकेको थिएँ खाजा चाहिँ, त्यही भएर म खाजा खान लाग्यो।
म बिसाएको ठाउँमा चाहिँ घाम आयो, त्यही भएर मैले छाता ओढेँ। अनि मैले चाहिँ अब
म चाहिँ अहिले चाहिँ ठ्याक्कै चर्च पुगेको छु, बर्खे चर्च।
नाना, अब चाहिँ बलियो हुनु भने एकछिन पक्रिनु ल।
मलाई भोक लाग्यो कि खानेकुरा दिनु पर्यो। मैले चाहिँ यहाँ आमाहरूलाई भेटिसकेँ, त्यही भएर यहाँ दिनु। हस्, धन्यवाद नाना। यो चाहिँ कहाँ गयो भन्नु? न आँटिसक्यौँ हामी चाहिँ, अब घर आइपुग्न आँटिसक्यौँ। ल्याउनु नल्याउने भए पनि पानी आयो, तर आमा चाहिँ गाई ल्याउनु अरे। यस्तो छ। हामी चाहिँ घर आइपुग्यौँ अब हाम्रो घर। चुप। चटपटे पार्टी, यहाँ चटपटे खाँदैछौँ है हामी चाहिँ। रक्तनी हुँदैछ यहाँ डिम चटपटे। म चाहिँ चटपटे मात्रै, म चाहिँ डिम खान छोडेको, त्यही भएर अर्ग्यानिक चटपटे छ मेरो चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ आमा छोरी भएर लसुन केलाउँदैछौँ, लसुन। हाम्रो चाहिँ यस्तो छ। अनि यहाँ कान्छीसँग फोनमा बोल्दै हुनुहुन्छ आमा चाहिँ। कान्छीलाई खै के भएन अरे, के मिलेन अरे, अनि रिसाइरहेको छ। फुलेको छ अलिअलि। किन फुलेको हो? साथीहरू, अब चाहिँ म गोठाला हिँडेको। यो कचिया भयो, यसमा चाहिँ मैले खरानी बोकेको छु जुका मार्नलाई। हुन्छ, यता पनि छ। यो सबै लसुन हो। आमा काटेर हाल्नलाई घाँस काट्दैछु। सुँगुरलाई चाहिँ घाँस काटेर हाल्नुपर्ने छ, त्यही भएर घाँस चाहिँ एकदम प्रशस्तै छ नि त। गोठाला गर्दै बस्तु हेर्दै मैले चाहिँ सुँगुरलाई घाँस हाल्नलाई काट्दैछु। अब हरियोहरू अलिअलि खानु पऱ्यो नि त। अब चाहिँ मैले काटिसकेँ, अब यो सुँगुरलाई लगेर हालिदिन्छु। यति भए चाहिँ हुन्छ। जुकाले अठ्यायो मलाई चाहिँ। म यसको काम फिनिस गरिदिन्छु। म चाहिँ बाख्रा थुन्न आएको, खासमा चाहिँ पानी परेर बाख्रा चाहिँ आइसकेको छ। म चाहिँ थुन्छु, भेडा आउन बाँकी छ। म चाहिँ गोठाला लागेको, सुँगुरलाई घाँस काटेर हालिसकेँ। अनि अब घर आएपछि चाहिँ यस्तै यस्तै कामहरू हुन्छ नि त। अनि बाख्रा चाहिँ आएछ आज, मैले बाख्रा तिनीहरूलाई थुनिदिएँ। अनि त्यस पछाडि भेडा आउन बाँकी छ। अनि म चाहिँ अब हाम्रोतिर चाहिँ लेक हो, अनि खेती पठाउँछ नि त चरन चाहिँ, अनि आफै चरेर आउँछ। म चाहिँ आफै चरेर आउँछ। अनि गाई पनि हामीले चाहिँ खेती पठाउँछौँ, गाई बाख्रा सबै। अनि बेलुका आएर चाहिँ बिगार गर्छ भनेर चाहिँ रोक्नुपर्छ हामीले चाहिँ मकैबारीमा। त्यति मात्रै हो, एकदम सहज छ। बाख्रा आएर बिगार गर्छ भनेर मकैबारीमा रोक्न हिँडेको। ढुङ्गा छ, म चाहिँ अब यो ढुङ्गामा बस्छु। रोड जान्छ अनि जङ्गल छ नि त सबै उता चाहिँ, अनि आफै चढेर आउँछ यो जङ्गलतिर। यस्तो छ हाम्रो चाहिँ यहाँदेखि उता चाहिँ। के देखिरहेको डाँडा चाहिँ मयम डाँडा हो। यो चाहिँ मुन्धुम ट्रेल पथमार्ग पनि यो डाँडै डाँडा हुँदै गएको छ। यो साइडमा चाहिँ धोत्रे हो, यो ठ्याक्कै देखेको खोला चाहिँ। त्यस पछाडि चाहिँ मुन्धुम ट्रेल हुँदै यो चाहिँ ठ्याक्कै मयम हो। मयम पुग्न चाहिँ खासै त्यस्तो धेरै लाग्दैन, 2 घन्टा 2.5 घन्टा लाग्छ। आज चाहिँ मलाई चाहिँ साथीहरू यस्तो गरी मौरीले चिर्यो कि मैले चाहिँ घर सफा गर्छु पेटीमा, मेरो चाहिँ ठ्याक्कै कानकै छेउमा आएर मौरीले टोकिदियो। अनि त्यस पछाडि यो चाहिँ सेतो सेतो चाहिँ मैले नुन लगाएको, नुन लगायो भने चाहिँ स्वेलिङ हुनबाट कम गर्छ अरे, आमाले त्यसो भन्नुभएर लगाएको। अनि यस्तो छ अहिले चाहिँ, यस्तो धेरै सुन्निएको छैन सुन्न चाहिँ। लगेर बान्छु, गाई चाहिँ आइसक्यो, भेडा आउन बाँकी नै छ। सजिलो छ र साथीहरू, मैले चाहिँ छाता चाहिँ ल्याइनँ पानी रह्यो भनेर, तर पानी चाहिँ फेरि पर्न थाल्यो। अब चाहिँ म गाई बाँध्न जान्छु। चाहिँ आइसक्यो, अब म चाहिँ बान्छु गाईलाई, गाई बाँधेर म घर जाने हो। अब भेडा थुन्नु बाँकी छ। अनि यो चाहिँ यस्तो छ जुका चाहिँ, म अब जुका टिप्छु। अनि यसलाई मार्नुपर्छ नि त। पट्टि पनि। आमा, म त्यत्रो जुका लिएर आएको हौ। होइन त। यो चाहिँ देख्न सक्नुहुन्छ घाँस काट्ने ठाउँ हो, तर घाँस चाहिँ छैन, थोरै मात्रै छ, अब काट्नुपर्छ। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ सब्जी बारी छ यो टनेलभित्र। अनि यहाँ चाहिँ गाईको ठाउँ छ, यस्तो छ।
आलुहरू चाहिँ सबै मरिसकेको छ बोट चाहिँ, अब आलु खन्ने बेला हुँदैछ बिस्तारै। बोटको बिरुवाहरू हो सबै, यिनीहरू चाहिँ एकदम राम्रो घाँस हो, त्यही भएर यो चाहिँ बनबटको बिरुवा चाहिँ आमाहरूले उमार्नु भएको, यो चाहिँ बेच्नुहुन्छ। मिलो छ, यो चाहिँ आमाले तरारादेखि लिएर यसको दल लिएर रोप्नु भएको रहेछ, तर टुसा चाहिँ छैन, सबै छिपिसकेको छ। यस्तो छ। यो सेतो खालको लसुन हो, घरमा पर भएको चाहिँ रातो खालको सबै यस्तो छ। यो साग चाहिँ मैले चाहिँ पहिल्यै छरेको थिएँ धेरै अगाडि, तर एउटा मात्रै पलाउँदो रहेछ है। यस्तो छ। त्यो खुर्सानी बिरुवाहरू छर्नु भएको छ आमाले, पलाउँदैछ यो पनि। रहेको बाख्रा भेडाहरू आउँदैछ, अब मैले चाहिँ थुन्छु अनि म घर जान्छु। त्यो छ भेडा आयो, यसले चाहिँ हान्छ, त्यही भएर मैले चाहिँ लट्ठी सहित छु। अब चाहिँ आइसक्यो, बाख्रा थुनिसकेँ, म चाहिँ घर जान्छु साथीहरू। घर गएर म चाहिँ अब खानाहरू बनाउनु पर्ने हुन्छ बेलुकाको। अहिले चाहिँ 6 बज्न आँट्यो। बाख्रा थुनेर घर आइपुगिसकेँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लसुनहरू सबै सबै लसुन हो। यता पनि अनि यतापट्टि पनि लसुन छ। यो चाहिँ सबै आमाको मिहिनेत हो। उतापट्टि पनि छ, पछाडिपट्टि पनि। यो फुलहरू चाहिँ पानीमा भिजाउनु भएको अरे, पानी पर्दाखेरि हरियो फर्किन्छ भनेर अनि यसरी भिजाउनु भएको छ। घर आइपुगिसकेँ। यहाँ चाहिँ के गर्दैछन् थाहा छैन। साथीहरू, अझै मसिनो खालको दाना छ। दाना चाहिँ त्यसको सबै भेट्नुहरू काटेर राखेको। त्यो चाहिँ मुनि सब बरान्डामा चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो घर हो। यो चाहिँ मैले डाँडै देखेको चाहिँ। खाना रेडी गर्छु। आजको मेरो भ्लगलाई चाहिँ म एन्ड गर्छु। तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।